नमस्ते, मेरो नाम शोभा पासवान हो। म अहिले राष्ट्रिय कृषक समूह महासङ्घमा चाहिँ जीविकोपार्जन अधिकृतको रूपमा कार्यरत छु। यो हाम्रो लाहान 15 र 18मा सञ्चालन भएको परियोजना चाहिँ संरक्षण परियोजना हो। यसमा चाहिँ विभिन्न पार्टनर अर्गनाइजेसनहरू छन्। यो चाहिँ जिओएससीको सहयोगमा, केयर नेपाल मार्फत जिओएससीको सहयोगमा चाहिँ दुईटा फेको फन्ड र एनएफजिएफ नेपाल चाहिँ यसमा इम्प्लिमेन्टिङ पार्टनरसहित चाहिँ यो दुईटा वडामा चाहिँ सञ्चालन भइरहेको छ। अहिले तपाईँहरू ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ दुना टपरी उद्योग सञ्चालन भइरहेको छ। दुना टपरीको एउटा मेसिन छ, त्यहाँ चाहिँ हाम्रो महिला दिदीबहिनीहरूले त्यो मेसिन चलाएर दुना टपरी उत्पादन गर्दै हुनुहुन्छ। यो मेसिन र यो मेसिनसँग सम्बन्धित यो तालिम जुन छ त्यो चाहिँ हाम्रो यो संरक्षण परियोजना अन्तर्गत उहाँहरूले चाहिँ सहयोगमा पाउनु भएको हो। र यस संरक्षण परियोजना अन्तर्गत चाहिँ विभिन्न हामीले 400वटा घरधुरीलाई 35,000को दरले एउटा आफ्नो इन्टरप्राइज चाहिँ उहाँहरूले डेभलप गर्नुहुन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूलाई आफ्नो जीविकोपार्जन सुधारका निम्ति सहयोग भनेर चाहिँ परियोजना मार्फत सहयोग गरेका छौँ। अब त्यस 35,000लाई उहाँहरूले सदुपयोग गरेर अहिले उहाँहरूको लाइफस्टाइल के छ होइन, पहिला उहाँहरू के गर्नुहुन्थ्यो, अहिले एकदमै धेरै चेन्ज आएको छ। पहिला मैले आफै यहाँ आएर बेसलाइन सर्वे गर्दाखेरि म्याक्सिमम् जुन हामीले 400 घरधुरीको कुरा गर्छौँ नि, 400 घरधुरीमा म्याक्सिमम् चाहिँ वेज लेबरहरूको काम गर्नुहुन्थ्यो, बालुवा गिटी चाल्ने काम गर्नुहुन्थ्यो, दैनिक उहाँहरूलाई बिहान बेलुका खाना धौधौ हुन्थ्यो। तर अहिले उहाँहरूले यस परियोजना मार्फत जुन सहयोग पाउनुभएको छ, उहाँहरू चाहिँ कमसेकम उहाँहरूको जीविकोपार्जनमा सुधार आएको हामी देख्न सक्छौँ। अब जस्तै हाम्रो ब्याकग्राउन्डमा देख्नुहुन्छ जति पनि महिला दिदी बहिनीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ जानकी महिला कृषक समूहबाट हुनुहुन्छ। जानकी महिला कृषक समूहमा चाहिँ 18जना महिला दिदीबहिनीहरू हुनुहुन्छ र उहाँहरू सबैजना चाहिँ अहिले यस दुना टपरी उद्योगमा मार्फत चाहिँ आफ्नो जीविकोपार्जनलाई सहज बनाउँदै अब यस दुना टपरी उद्योगलाई चाहिँ उहाँहरूले मार्केटसँग लिङ्क गरेर यहाँ उत्पादन भएको प्रडक्टहरू चाहिँ मार्केटसम्म पुर्याउने उहाँहरूको चाहना छ र त्यसबाट चाहिँ उहाँहरूले आफ्नो आय आर्जन गर्ने भन्ने चाहिँ एउटा उहाँहरूको भिजन छ। र उहाँहरूलाई नै हामीले उहाँहरूसँगै कोअर्डिनेसन गर्दै जाँदाखेरि हामीले धेरै कुरा फिल गरेका छौँ। पहिला उहाँहरूलाई एकदमै गाह्रो हुन्थ्यो होइन, अहिले चाहिँ अलिकति सहज भएको छ। अब यस दुना टपरी उद्योगले चाहिँ अब महिलाहरू घरमा बसिराख्ने खालको समस्याहरू पनि अलिकति कम भएको छ। दिनभरि उहाँहरू काम गर्नुहुन्छ यहाँ आएर, अनि त्यसपछि जङ्गलमा खेर जाने पातहरू उहाँहरूले सङ्कलन गर्नुहुन्छ, त्यो पातहरूलाई चाहिँ उहाँहरूले युटिलाइज गरेर यस्ता खालका चाहिँ प्रडक्टहरू चाहिँ बनाउनुहुन्छ र यसले चाहिँ हाम्रो ग्रिन इकोनोमीलाई पनि प्रमोट गर्छ कि प्लास्टिकहरूको प्रयोग पनि कम भइरहेको छ, पेपर बेस्ड थालहरूको पनि प्रयोग कम भइरहेको छ। यो लाहानमा भएको यो हात्तीदह क्षेत्र जुन टुरिज्म क्षेत्र भनिन्छ, यस क्षेत्रमा पनि प्लास्टिकको चाहिँ अलिकति युज अबदेखि चाहिँ कम मिनिमाइज गर्दै जाने हिसाबले चाहिँ उहाँहरू अगाडि लागिराख्नु भएको छ। सो यति नै भन्न चाहन्छु। Thank you.